लाेकतन्त्रकाे त्रास। हामी हाँस्दै थियौँ, उसले हाम्रो हाँसोमा आँसुको बाढी पठाइदियो। हामी बोल्न खोज्दै थियौँ, उसले हाम्रो जिब्रो काटिदियो। हामी हिँड्न थाल्दै थियौँ, उसले बाटोमा पहिरो हालिदियो। ऊ हामीलाई तालिम प्राप्त आज्ञाकारी पशु जस्तो बनाउन चाहन्थ्यो। हामीले उसका विरुद्ध आफ्नै रगतको खोलो बगायौँ, आफ्नै ज्यानको मसाल चल्कायौँ। अन्तत उसका सबै हठहरू खरानी भए। अहिले ऊ अर्थात् निरङ्कुश खरानीबाट बिस्तारै उड्दैछ। अब ऊ हिँड्नेछ, बोल्नेछ, खितखिताउनेछ, चिच्याउनेछ, दौडनेछ। उसलाई हिँड्न, हाँस्न, बोल्न कतै रोकटोक हुने छैन, किनकि यो लोकतन्त्र हो। लोकतन्त्रले मान्छेसँगै सम्पूर्ण प्राणीलाई सोच्दछ। ढुङ्गा, माटो, पानी, हावा र पात पतिङ्गरको कुरा गर्ने लोकतन्त्रले निरङ्कुशका पनि कुरा सुन्छ। म लोकतन्त्रको शक्ति देखेर सधैँ ऊर्जावान शक्तिशाली बनिरहेको हुन्छु। बल्लाको भाव त निरङ्कुशसँग मात्रै हुन्छ। लोकतन्त्र हावा हो, लोकतन्त्र सूर्य हो, लोकतन्त्र माटो, ढुङ्गा र पानी हो। लोकतन्त्र आफैसँग मात्रै डराउँछ। धन्यवाद।